पहाडको फुटबलमा साना साना नानीहरूलाई लिएर एउटा नयाँ आयाम जोड्नमा प्रयासरत छ हिल फुटबल अकादमी, जुन अकादमीको मुख्य उद्देश्य साना साना नानीहरूलाई फुटबलको स्किलहरू सिकाएर पछि उनीहरूलाई फुटबलको स्तरमा सिकारु बनाउनु रहेको छ, जसमा यस अकादमीका मुख्य प्रशिक्षक एवं निर्देशक पूर्व राष्ट्रिय स्तरका खेलाडी नगेन लामा लागि परेका छन्। लगभग 60-70 नानीहरूलाई लिएर चलाइरहेको हिल फुटबल अकादमीको फुटबल प्रशिक्षण अवधि सहयोग दिने बोर्ड मेम्बर्सहरूमा तुफान प्रधान आदि लागि परेका छन्। यही हिल फुटबल अकादमीको स्थापना र यी 3-4 वर्षहरूमा यस अकादमीले गरेको उपलब्धिहरू साथै अकादमीमा इच्छुक अभिभावकहरूले आफ्ना नानीहरूलाई भर्ना गर्ने विषय लिएर हिल फुटबल अकादमीका मुख्य प्रशिक्षक एवं निर्देशक नगेन लामाले यसरी जानकारी दिएका छन्।
स्ट्रेचिङहरू गर्दाखेरि जहिले पनि जुनै पनि एक्सर्साइज फुटबलरको छ, ब्रिथ होल्ड गरेर नगर्नु। ब्रिथ होल्ड गरेर जो कसले गर्छ? स्विमरले गर्छ एउटा, अन्त एउटा 100 मिटर रेस गर्नेले गर्छ। तर पनि तिनीहरूले आजकल त्यो पनि हटाइदिएको छ। विथ your breathing timing, खुट्टाको स्टेपिङसँग ब्रिथ गर्छ, क्विक ब्रिदिङ गर्छ। किनभने तिमीहरूले जस्तो ब्रिथ रोक्छौ, शरीरलाई त एनर्जी ऊर्जा चाहिन्छ, oxygen plays the vital role होइन।
याद गरे, याद गरे भाइ, याद नसामानु। अरे ल सामान याद गरे, बल कोन मार्करहरू।
नकाटी, नकाटी, ए अनु काटिनु हुन्छ।
आएर सोसाइटीलाई के दिन्छु भनेर उहाँहरू सबै एड भएको हामीलाई कसको लागि? हामी के हुन्छु, हामी त गरिसक्यो, खेल्ने खेलिसक्यो, आफ्नो काम छ गरिरहेको छ, सबैले आफ्नो काम छोडी छोडी खेल्ने काम कसको को राम्रो होस् भनेर कसको लागि हो? सिम्पल। तिमीहरू डेडिकेसन भएन, डिसिप्लिन भएन, राम्ररी प्र्याक्टिस गरेन, कुरा भनेको सुनेन, एक्सक्युजेसहरू औडे औडे गयो, को तलको अर्काको फुटबल हेर्नु, घुम्नु, प्रोग्राममा भोलिन्टियर बस्नु लागि स्किप प्र्याक्टिस। त नमस्ते। हाम्रो मेन उद्देश्य यो एकाडेमी खोलेको जस्तो हामीले 2021मा हामीले इस्टाब्लिस गरेको। सो यो एकाडेमी खोल्नुको उद्देश्य नै हाम्रो यहाँ हाम्रो हिल्सको नानीहरूलाई, not only Kurseong, Darjeeling district, हाम्रो सबै हिल्स अराउन्ड हाम्रो हिल्सलाई चाहिँ एउटा फुटबल एउटा चिनाउनु नानीहरूलाई। मेन कुरा त फुटबल खेल्नु भनेको नि एउटा डिसिप्लिन कुरा आउँछ। फर्स्ट त डिसिप्लिन सिकाउँछौँ हामीले। फर्स्ट त मेन हामीले जहिले पनि हामी नानीहरूलाई भन्छौँ कि मेन कुरा डिसिप्लिन हो। फर्स्ट तिमी डिसिप्लिनमा छौ भने एज इन्डिभिजुअली पनि एज अ तिमी इम्प्रुभ हुन्छौ अनि एज अ टिम पनि इम्प्रुभ हुन्छ। सो फर्स्ट चाहिँ हाम्रो डिसिप्लिनै हो। अनि हाम्रो अब जुन चाहिँ मैले बाहिर खेलेर आएँ, मैले जति गरेँ, अब मेरै इच्छा छ कि हाम्रो सोसाइटीलाई म कुछ के कुरा दिउँ, एउटा योगदान, यत्रो खेलेर आएको छु, एउटा योगदान दिउँ भनेर। अनि फुटबलमा एउटा नानीहरूलाई राम्रो प्लेटफर्म, ग्रासरुट लेभलमा एउटा राम्रो प्लेटफर्म दिएर नानीहरूलाई यहाँ मात्रै होइन, हामी बाहिर पनि जस्तो अब धेरै टिमहरू छ अहिले फुटबलमा त हामीले एउटा सस्टेनेबल लाइफ पनि जिउन सक्छ, एउटा करियर भन्नु सक्छ अहिले त नानी, किनभने फुटबल अहिले धेरै इन्डियामा धेरै फुटबल उठेर गएको छ। So they can live there अब एउटा आफ्नो करियर, एउटा हामीले पढाइ भन्थ्यो पहिला government job is very important भन्थ्यो, तर मलाई पनि लाग्छ जस्तो मैले फुटबल खेलेर आएँ, म पनि एउटा गभर्मेन्ट जब होइन, म फुटबल खेलेर नै यो क्षेत्रमा यो जग्गामा म छु। र सो म त्यही भएर मेरो सपनै छ कि म हाम्रो जग्गाको, हाम्रो सोसाइटी, हाम्रो यहाँ खरसाङबाट पनि म मात्रै होइन, अझै धेरै हामी जस्तै अब म एउटा नगेन भएँ, जितेन दा हुनुहुन्छ, क्रिस्पिन दा हुनुहुन्छ, उहाँ जस्तै अझै धेरै प्लेयरहरू जन्मेर हाम्रो जग्गालाई, एउटा खरसाङलाई, हाम्रो जग्गालाई पनि एउटा नाम राम्रो गरोस् भन्ने नै हाम्रो इच्छा आशाले नै मैले यो एकाडेमी खोलेको। अहिले हाम्रो नानीहरू अलमोस्ट 50 टु 60 नानीहरू हुनुहुन्छ। धेरै नानीहरू कोही विन्टर्सहरूमा फ्यामिलीसँग छुट्टी मनाउनु भएको छ, अन्त त्यसपछि गएर चाहिँ अहिले प्र्याक्टिस गर्ने नानीहरू चाहिँ 50-60 छ। अनि हाम्रो एज ग्रुप छ, हामी 5देखिको नानीहरू 5 टु 16, 17सम्म नानीहरू छ, जसमा इन्क्लुडिङ गर्ल्सहरू पनि छ। अनि हामी धेरै ठुलो एचिभमेन्ट भन्न हाम्रो यो एकाडेमी यो 2, 3, 4 सालमा जुन चाहिँ ठुलो एचिभमेन्ट छ, हामीले जब केजिएससीले एउटा अन्डर 14 टुर्नामेन्ट खेलाउनुहुन्थ्यो यहाँ, सब डिभिजन टुर्नामेन्ट हाम्रो मन्टिभिटमा, उहाँ हामी 5, 6 years, 5 years भयो, 5 इयर्स हामी कन्टिन्युसली जब स्टार्ट भयो एकाडेमी त्यति बेलासम्म हामी अन्डर 14मा च्याम्पियन छु। अनि अर्को एचिभमेन्ट हाम्रो दुई तिनजना नानीहरू जुन चाहिँ एकाडेमीको छ, हाम्रो सोहित भयो, राहुलहरू भयो, उहाँहरू जुनियर नेसनल खेलेर पनि आउनुभयो एकाडेमीबाट, यही जग्गाबाट नै खेलेर। अन्त अर्को कुरा हामी एउटा ठुलो एचिभमेन्ट अहिले हामीले 2025मा एउटा ठुलो एचिभमेन्ट भनेपछि जुन चाहिँ केजेसीले एउटा हामी यहाँ जुन चाहिँ शहीद गोल्ड कप एउटा प्रेस्टिजियस टुर्नामेन्ट इन खरसाङ हाम्रो जुन चाहिँ खेलाइरहनु भएको छ, त्यहाँ हामीलाई एज अ रनर्स अप, हामी इन्डिपेन्डेन्स रनर्स अप भएर पनि उहाँहरूले हामीलाई इन्भिटेसन दिनुभयो। त्यसको लागि हामी केजेसीको होल फ्यामिलीलाई धन्यवाद दिन चाहन्छौँ। अनि हामी त्यो टुर्नामेन्टमा हामीले फर्स्ट क्वार्टर फाइनल, हामीले फर्स्ट म्याच हामीले घुम्तीलाई जितेर हिजो नै हामीले क्वार्टर फाइनल कालिम्पोङ पुलिस जो डिफेन्डिङ च्याम्पियन थियो अनि अस्ति सुकनामा पनि उहाँहरू रनर्स अप भयो, उहाँ यही टिमलाई हामीले हिजो 2-0मा जितेर हामी सेमी फाइनलमा आफ्नो जग्गा बनाउन सक्षम भएको छु। So wishing for the best to play as a best game on हाम्रो 30 तारिक जो खरसाङ गोल्ड कप, शहीद गोल्ड कपको 30 तारिक छ हाम्रो सेमी फाइनल। त्यसमा पनि हामी जितेर एउटा नयाँ एउटा हिस्ट्री क्रिएट गर्न चाहन्छु कि हिल्स फुटबल एकाडेमी पनि एउटा यस्तो प्रेस्टिजियस टुर्नामेन्ट पनि कम्पिट गर्नु सक्छ भनेर एउटा आशा लिएर त्यही आशामै छु हामी। प्र्याक्टिसहरू त्यसरी चलिरहेको छ, त्यसरी गर्दैछौँ। हाम्रो तल मन्टिभिटमै अगाडि अहिले गुम्बाको छेउमा नै हामीले अफिस खोलेको छौँ, हामीले academic office. So registration process चाहिँ यस्तो छ, हामीले नानीहरूलाई रेजिस्ट्रेसन 2000 रुपिस लिएको छु। त्यसमै नानीहरूलाई एक महिनाको फिस पनि हुन्छ अनि उहाँहरूलाई हामीले जर्सी, स्टकिङ्स, एउटा सेट स्टकिङ्स, जर्सी, बिब्सहरू प्रोभाइड गर्छु। अनि उहाँहरूले अब कोही छ त्यस्तो नानीहरू पनि छ जो हामीले जस्तो ट्रायल गरेर कहीँ गएर एउटा राम्रो ट्यालेन्टेड नानीहरूलाई पनि हामीले स्कलरसिप गराएर पनि हामीले फ्री अफ कस्ट उहाँहरूलाई प्र्याक्टिस गराएको हुन्छौँ। किनभने हामीले त्यो एउटा कहीँ बस्तीको नानीहरू जो खेल्नु सक्दैन, मतलब पढ्नु सक्दैन, उहाँ पैसा अब पे गर्नु सक्दैन, उहाँहरूलाई पनि हामीले फ्री अफ कस्ट गराएर रेजिस्ट्रेसन फ्री गराएर हामीले प्र्याक्टिस गराउँदैछौँ। सो रेजिस्ट्रेसन प्रोसेस त्यही हो, अफिसमा आएर मन्टेभिट तल गुम्बाको छेउमा हाम्रो अफिस पनि छ। फोन नम्बर पनि हामी दिन चाहन्छौँ यही च्यानल मार्फत। अनि फोन नम्बर छ, त्यो मेरो पर्सनल नम्बर हो, उहाँहरूले 8388095617, त्यो चाहिँ मेरो पर्सनल नम्बर हो। उहाँहरूले कल गरेर वाट्सएप पनि गर्नु सक्नुहुन्छ। हाम्रो एकाडेमी पेज पनि छ इन्स्टाग्राममा हिल्स फुटबल एकाडेमी, फेसबुकमा पनि पेज छ हिल्स फुटबल एकाडेमी। अनि अरू च्यानल मार्फत नमस्ते खरसाङमा पनि हाम्रो निर्मल सर हुनुहुन्छ, उहाँ पनि बोर्ड मेम्बर हुनुहुन्छ एकाडेमीको, उहाँको थ्रुबाट पनि तपाईँहरूले हाम्रो एकाडेमीमा एडमिसन लिन सक्नुहुन्छ।